गर्नुहोस्, तपाईँको लागि हामीले उयो गर्दैछौँ। मेरो तर्फबाट चाहिँ 1000, 2000, 1000, 2000, 3000, 4000। आज सानो सहयोग है, मेरो तर्फबाट चाहिँ सानो सहयोग तपाईँहरूको चाहिँ नि अहिले खानालाई यताउति गर्नको लागि होइन, यो 5000 रुपियाँ दिन्छु म आज। नमस्ते आदरणीय दर्शकबिनहरू, आज चाहिँ म हाम्रो जुम्लाको नवराज कामी, उहाँ चाहिँ किडनी फेल भएर बसिरहनु भएको रहेछ। यहाँ धेरै नाजुक अवस्थामा हुनुहुन्छ उहाँ, एकदमै दुःख पीडामा हुनुहुँदो रहेछ। मैले हिजो उहाँको मिसेसलाई बाटोमा भेटिरहेको थिएँ, भेट्दाखेरि उहाँ चाहिँ माग्दै हिँड्नु भएको रहेछ। मेरो श्रीमानको चाहिँ नि यस्तो छ, मलाई पैसा भएन भनेर माग्दै हिँड्नु भएको रहेछ। ठ्याक्क मलाई उहाँ दैव संजोगले उहाँले मलाई भेट्नुभयो। भेटिसकेपछि मैले हिजो चाहिँ उहाँले के भन्नुभयो भने मेरो घरमा चाहिँ खाने चामल पनि छैन, मेरो दुईवटा बच्चा छन् भन्नुभएको छ। यो जेठो यो कान्छो दुईवटा बच्चा रहेछन्, सँगै रहेछन् साथमै। र उहाँ श्रीमती पनि उहाँले पनि केही काम गर्नुभएको रहेछ, त्यही माग्नु हुँदो रहेछ रोडतिर। अब काम पनि अब कसले दिन्छ र काठमाडौँमा, यहाँ काठमाडौँमा कामै छैन होइन। अनि त्यस कारणले चाहिँ मैले चाहिँ नि उहाँलाई चाहिँ ल आज चाहिँ यो म 500 रुपियाँ दिन्छु, तपाईँ भरे लगेर छोराछोरीलाई खाना खुवाउनुहोस्, म भोलि तपाईँकोमा आएर भिडियो बनाउँछु भनेको थिएँ। र त्यो बाचा गरेको भएर म आज उहाँहरूको भिडियो बनाउन पनि आएको छु। र साथै उहाँको यो किडनी नफेरुन्जेलसम्म मैले फलो गरिरहनेछु उहाँको लागि। र मैले सम्पूर्ण दर्शकबिनहरूलाई, सम्पूर्ण श्रोताहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको सानो सहयोगले, सानो तपाईँको चाहिँ नि तपाईँले चाहिँ नि होटलमा बसेर खाने एक कप चिया खाने पैसा, अनि चुरोट खाने पैसा, तपाईँले खाजा खाने पैसा एक दिनको कटाएर सम्पूर्ण हामी 3 करोड नेपाली छौँ। हामी चाहिँ एकदमै दयावान छौँ। र हामी के कस्तो खालको छौँ भने हामी नेपाली भनेको चाहिँ मन भएका मान्छे छौँ। र हामी मन भएको मान्छे हुनाले उहाँलाई प्रत्येक व्यक्तिले एकजनाले 100 रुपियाँको दरले मात्रै सहयोग गर्यो भने पनि उहाँको चाहिँ नि उपचार सम्भव छ र उहाँको उपचार गराउन सकिन्छ, उहाँलाई बचाउन सकिन्छ। र उहाँलाई किडनी दिनको लागि उहाँको आमाले दिन्छु भन्नुभएको छ, उहाँको आमालाई पनि देखाइदिउँ। उहाँ आमा हुनुहुन्छ, उहाँ आमाले किडनी दिन आउनु भएको छ। तर त्यो किडनी दिनको लागि चाहिँ नि जुन तपाईँको किडनी दिइन्छ त्यसको टेस्ट हुन्छ, दुनियाँ थरी यतार उतार दुनियाँ हुन्छ, त्यसको एकदम खर्च लाग्छ। त्यो खर्च उहाँसँग 1 रुपियाँ पनि छैन, उहाँहरूसँग खाने पैसा पनि छैन, उहाँहरूसँग चामल पनि छैन। मैले चाहिँ नि आज चामल पनि लिएर आइदिन्छु भनेको थिएँ एक बोरा, तर मैले आज लिएर आएको छुइनँ। म किन भन्दाखेरि पहिला वास्तविक हो कि होइन, अब रोडमा माग्न हिँड्ने मान्छेहरू धेरै हुन्छन्, त्यो कागज बोकेर हिँड्ने धेरै मान्छेहरू हुन्छन्, त्यस कारणले मैले विश्वास गरेको थिइनँ। पहिला जान्छु अनि गइसकेपछि हेर्छु, अनि हेरिसकेपछि चाहिँ वास्तविक हो कि होइन त्यो घटना भनेर बुझिसकेपछि मात्रै म यो घटनालाई फलो गर्छु भनेर आएको छु। हस् त ल, म उहाँ अब म चाहिँ उहाँसँग चाहिँ के अरे उहाँहरूलाई चाहिँ सोध्छु, तपाईँको यो किडनी फेल भएको भनेर चाहिँ कहिलेबाट थाहा पाउनुभयो?
अब पहिला त त्यस्तो थाहा थिएन, जब लद्दाख जाने भनी आएको थिएँ, त्यही भएर अब एकचोटि चेक गरौँ भन्ने भयो। नेपालमा चेक गरेँ, भेडी हस्पिटलको डक्टर, किडनीको डक्टरले भन्नुभयो, बाबु तिम्रो किडनी फेल छ भनेर भन्नुभयो। त्यसपछि त्यहाँदेखि थाहा भयो।
अनि यो किडनी जानुभन्दा अगाडि तपाईँ के काम गर्नुहुन्थ्यो?
म यस्तै अब गाउँतिर हलो किसान गर्ने, खाने गर्थेँ, बाँध्ने गर्थेँ, म जिल्ला मजदुरी गरेर खान्थेँ सर।
नरुनु नरुनु, तपाईँको उपचार हुन्छ, अब हामी गराउँछौँ, तपाईँ तनाव नलिनु है त ल। अनि त्यस पछाडि चाहिँ नि तपाईँको जब किडनी गयो भन्ने थाहा पाइसकेपछि चाहिँ सिधै काठमाडौँ। बाबु नरो नरो नरो, हेर्नुहोस् त दर्शकबिन, छोरो बडा यति सानो छोरो रोइरहेको छ, उहाँको श्रीमती रोइरहनु भएको छ होइन। अनि उहाँहरूको लागि म तपाईँहरूलाई 10 औँला जोडेर बिन्ती गर्छु, उहाँहरूको लागि सहयोग गरिदिनु होला। किनभनेदेखि मैले चाहिँ नि उहाँहरूको उपचार गराउने मैले जिम्मा आजबाट मैले उहाँहरूको उपचार जसरी नै गराउँछु भनेर मैले यो मुद्दा उठाएको छु। मलाई सहयोग गरिदिनुहोस्, किनभनेदेखि मलाई भन्दा नि उहाँलाई सहयोग गरिदिनुहोस्। मैले जुन उ गरेको छु, म यो देशको चाहिँ नि स्वास्थ्य मन्त्रीलाई पनि भन्न चाहन्छु। हाम्रो चाहिँ नि अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ, के हुनुहुन्छ मलाई त्यो नाम अलि भएन, स्वास्थ्य मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, उहाँले पनि उहाँलाई सहयोग गरिदिनुहोस्। अनि सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले जति सक्नुहुन्छ तपाईँहरूले।
कस्ता कस्ता फ्रड, एउटा चाहिँ नि त्यो के बिकरे त्यो क्यान्सर भयो भनेर चाहिँ नि एउटा कलाकार थियो नि एउटा विगत, त्यसलाई तपाईँले करोडौँ पैसा दिनुभयो जुन फ्रडको लागि दिनुभयो। आज वास्तविक बिरामीको लागि चाहिँ तपाईँले सहयोग गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु होइन। यति साना बाबुहरू छन्, यति दुईवटा यो बच्चाहरू छन् होइन, यो बच्चाहरूको भविष्यको लागि पनि तपाईँहरूले चाहिँ नि उहाँलाई सहयोग गरिदिनु दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। अनि अहिले के छ तपाईँहरूको खानाको लागि घरमा के छ व्यवस्था?
त्यस्तो यो कति कति एउटा एउटा मानो मागेर खाएको छु। यहाँ घर बस्ती वरिपरि छिमेकीले पनि एउटा भाँडो रबरको त्यस्तै थालाहरू दिनुभएछ, त्यस्तैमा खाइरहेछौँ। अरू एउटा कपडा सपडा फालेको पनि टिपेर ओछिरहेछौँ। त्यस्तै गरी बसिरहेछौँ। हिँड्दै कोठा खोज्दै बाटामा होटल होटलमा बस्दै धौधौरी कोठा 5000मा पाएका छौँ।
हजुर,
त्यही गरी पनि हामी कसरी जिन्दगी बचाउने, बुढालाई कसरी इलाज गर्ने, दुईवटा बच्चालाई कसरी पढाउने भन्दै बसिरहेका छौँ। के गरी इलाज गरेर घर फर्क्ने हुने त्यो पनि थाहा छैन।
तपाईँले माननीय ज्ञानेन्द्र साईलाई पनि भेट्नु भएको थियो भन्ने हिजो भन्नुभएको थियो मलाई होइन। अनि उहाँले चाहिँ तपाईँको यो विषयमा चाहिँ केही फलो गर्नु भएन?
6000 रुपियाँ दिनुभएको थियो, 3000 रुपियाँ एक फेरि दिनुभएको थियो। दाइले बिस्तारै गराउन भन्नुहुन्थ्यो। खोइ अब के गर्नुहुन्छ, दाइले पनि गरिदिनुहुन्छ कि के गरिदिनुहुन्छ।
हामी उहाँलाई पनि भेट्छौँ होइन, उहाँसँग पनि भेटेर हामी केही कुराकानी गरौँला होइन। अनि उहाँले चाहनुभएको भएदेखि त उहाँको चाहिँ नि अब आमा किडनी दिन आइसक्नु भएको रहेछ, आमाले दिन्छु भनिसक्नु भएको छ।
उहाँले नै गाउँ गएर उहाँले खबर गरेर पठाउनु भएको छ।
ए ए ए ए पठाउनु, ज्ञानेन्द्र साईजीले नै पठाउनु भयो। ज्ञानेन्द्र साई त एकदमै राम्रो मान्छे हो नि त, राम्रो नेता, असल नेता पनि हो भन्नुभएको छ।
उहाँले गर्छु भन्नुभएको
तर हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ होइन। अनि अर्को कुरा आयो तपाईँको अहिलेको जीविकार्जन, अहिले तपाईँलाई खाना यहाँ बस्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अहिले पनि यो खाना बस्न पनि एकदमै धाउधाउ छ, गाह्रो छ होइन त?
त्यो दाइले दिनु पऱ्यो, त्यही कोठाबाट तिरिरहेछौँ, यस्तै मागेर खाइरहेछौँ। हिजो तपाईँ दाइलाई भेट्नु भएर मेरो धेरै ठुलो आशिष, मेरो बुढा बचाउन सक्छु कि भनी रातभरि लहरी गरेर सुतेँ। अहिले पनि माथि छतमा गएर हेरी हेरिराखेको थिएँ, तपाईँ आउनुभयो, मलाई धेरै मेरो बुढालाई बचाउँछु भने म धेरै ठुलो मन गरी बसेको छु। अब के कस्तो हुने तपाईँहरूकै हात बुढा छ दाइ।
होइन होइन, हामी गर्छौँ।
के
अनि अहिले अब दर्शकबिन अब उहाँको कोठाको हालत त देखिहाल्नुभयो। अहिले हामी कोठाको पुरै पनि देखाउँछौँ, कोठामा केही पनि छैन उहाँहरूको। भुइँमा चाहिँ नि एउटा यो बिछाउनु भएको छ, एउटा यहाँ भुइँमा चाहिँ नि एउटा यो गद्दा बिछाउनु भएको छ। यो पनि, यो गद्दा पनि कसैले दिएको जस्तो छ, उहाँहरूले किनेको होइन,
यो गद्दा होइन, यो गद्दा फालेको गद्दा हामीले उठाएर ल्याएको।
फ्यालेको गद्दाबाट उठाएर ल्याएर यो बिजोग यो भन्न पनि अब मलाई पनि आँसु आउँछ है। अब यो भन्न अब एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ होइन। अब यो चाहिँ म तपाईँहरूलाई अब के भन्ने अब है, अब यो यहाँ भन्ने केही भन्ने शब्दै छैन कि, केही मैले अहिले भन्नुपर्ने केही शब्दै छैन। र उहाँहरूलाई चाहिँ जति सक्दो सहयोग प्लिज उहाँहरूको लागि। र अनि तपाईँहरूको केही ब्याङ्क खाताहरू, ब्याङ्क केही छ, क्युआर कोडहरू केही छ, ब्याङ्क खाता नम्बर छ?
यिनको मोबाइलमा छ।
खाता बैङ्क त बनाएको छौँ, अहिलेसम्म पैसाहरू अब त्यस्तै आफूसित छैन, बनाएर के गर्ने, पहिल्यैदेखि त बनाएर राखेको त थिएँ।
खाता नम्बर छ कि छैन अहिले?
खाता नम्बर पनि छ छन त, तर
खाता नम्बर छ भने दिनु त, म त्यो खाता नम्बर पनि हालिदिन्छु यो भिडियोमा एकछिनमा है, अहिले दिनु होला है, अहिले पछि दिँदैन। भनेपछि अब आमा छोरालाई किडनी दिनुहुन्छ तपाईँले?
म दिन्छु, म मेरो छोरा बचाइनेलाई तयार छु।
हजुर
म मेरो किडनी दिनलाई तयार छु। छोरो पाइनु पऱ्यो, अरूले बचाइदिनु पऱ्यो, म तयार छु।
हजुर। तपाईँको छोरा कतिवटा हुन्?
छोरा छैन, यही मात्रै छ।
एउटा मात्रै छोरो।
यही छोरो नाना यस्तै थियो, बाबु मरिगयो। अहिले मैले मुल्का गोबर बोकेँ, आएको गरेँ पालेँ। अहिले ठुलो भयो, मन पालालाई भन्ने बेला अवस्थामा अहिले यस्तै रोग लाग्यो सर। ए छोरा भर गरी बसेँ, अहिले ए छोरा यस्तै भइगयो, के गरी बच्चा पाल्ने, के गरी पालिने,
तपाईँको श्रीमान हुनुहुन्न?
श्रीमान छैन सर। यस्तै अवस्थामा मेरो यो छोरो मऱ्यो।
ए यो अहिले किडनी सानो, यो छोरो सानो हुँदाखेरि नै उसको बाबा बित्नु भएको।
ठुलोलाई पनि औ लुग्ने पनि माऱ्यो। यस्तै उमेरमा मेरो लुग्ने बित्यो।
ए छोरीहरू छ कि छैन? छोरीहरू
छोरीहरू छैन, एकै छोरी छ पहिलो भागी।
छन् यहाँ छैनन्।
एउटा छोरी, एउटा छोरी, एउटा छोरो। छोरो ऊ एउटा मात्रै हो? ए ऊ मात्रै, अहिले ऊ मात्रै हो छोरो भन्नुभएको। पाल्ने बेलामा चाहिँ छोरो यस्तो बिरामी भयो भनेर तपाईँलाई चाहिँ नि अब भनौँ न एउटा दुःख छ होइन त? ठिक छ आमा, अब तपाईँको छोराको उपचार गराउने जिम्मा हामी पनि लिन्छौँ। र यो भिडियो चाहिँ नि म हाम्रो कृष्ण कँडेल दाईका पनि म लगेर देखाउँछु होइन, कृष्ण कँडेल दाईलाई पनि म भन्छु र तपाईँको त्यो डकुमेन्टहरू लिएर तपाईँको श्रीमतीलाई लिएर म कृष्ण कँडेल दाईकोमा पनि जान्छु होइन। कृष्ण कँडेल दाईले कति सहयोग गर्नुहुन्छ उहाँलाई पनि म भन्छु। अरू हुनुहुन्छ, अरू मिडिया सेक्टरका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने मैले मात्रै होइन, तपाईँहरूले पनि आएर उहाँको भिडियो बनाइदिनुहोस्, तपाईँहरूले पनि आएर उहाँलाई सहयोग गर्नुहोस्। जस्तै भाग्य नेउपानेजी हुनुहुन्छ, तपाईँ दुनियाँलाई गर्दै हुनुहुन्छ, उहाँको लागि पनि गरिदिनुहोस्। म तपाईँलाई यहीँबाट चाहिँ नि उ गर्छु, के अरे निमन्त्रणा गर्छु, उहाँको आएर भिडियो बनाइदिनुहोस्। अनि हाम्रो चाहिँ नि मोहन बस्नेतजी हुनुहुन्छ, उहाँले पनि आएर उहाँको भिडियो बनाइदिनुहोस्। अनि हाम्रो अर्को छ नि के भोजराज थापाजी हुनुहुन्छ, उहाँले धेरै दुखी गरिबलाई गर्नुभएको छ, उहाँले पनि उहाँलाई आएर गरिदिनुहोस्। भोजराजज्यू, तपाईँले धेरै दुखी गरिबलाई धेरै चाहिँ कलाकार बनाउनु भएको छ, कति दुखी गरिबलाई पनि कलाकार बनाउनु भएको छ तपाईँले पश्चिमतिरको मान्छेहरूलाई, उहाँको लागि पनि गरिदिनु हुन्छ भन्ने मैले आशा लिएको छु। म तपाईँलाई पनि भेट्ने कोसिस गर्नेछु, भोजराज थापाज्यूलाई पनि भेट्ने कोसिस गर्नेछु र हाम्रो भाग्य नेउपानेजीलाई पनि भेट्ने कोसिस गर्नेछु। म कृष्ण कँडेल दाई कहाँ त उहाँको श्रीमतीलाई म लिएर नै जानेछु, मेरै स्कुटरमा हालेर लिएर जान्छु होइन, भेटाउनेछु, त्यो डकुमेन्ट बोकेर जानेछौँ होइन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दर्शकवृन्दलाई म 10 औँला जोडेर बिन्ती गर्छु, मलाई चिन्ने सम्पूर्ण साथीभाइहरूलाई म उहाँलाई सहयोग गरिदिनु हुनको लागि अपिल गर्दै, अनि म चाहिँ के भन्न चाहन्छु भने आज मैले चाहिँ त्यति धेरै पैसा त म दिन सक्दिनँ होइन, म चाहिँ अलिकति केही म आइसकेपछि यहाँ आइसकेपछि चाहिँ होइन, यो समाउनुहोस् त, म आइसकेको यहाँ आएको कारणले म केही पैसा चाहिँ उहाँलाई आज दिन्छु होइन, यो उहाँलाई चाहिँ यो खाने खर्चको लागि है। नरुनुहोस् नरुनुहोस्, तपाईँको लागि हामीले उयो गर्दैछौँ। मेरो तर्फबाट चाहिँ 1000, 2000, 1000, 2000, 3000, 4000, आज सानो सहयोग है, मेरो तर्फबाट चाहिँ सानो सहयोग तपाईँहरूको चाहिँ नि अहिले खानालाई यताउति गर्नको लागि होइन, यो 5000 रुपियाँ दिन्छु म आज। यो चाहिँ मेरो तर्फबाट है, यो मेरो व्यक्तिगत तर्फबाट दिएको, नरुनुहोस्। तपाईँहरूको उपचार गराउँछौँ हामी जसरी पनि, म कहाँ जानुपर्छ कसलाई भन्नुपर्छ म भनेर तपाईँको उपचार गराउँछु, नरुनुहोस्। बाबुहरू नरौ, तिमीहरूलाई पनि पढ्नको लागि पनि व्यवस्थापन हामी स्कुलमा पनि गएर कुरा गर्छौँ होइन, नरुनुहोस्, तपाईँको छोराको उपचार गराउने आजबाट हामी जिम्मा लिन्छौँ है त आमा है, नरुनुहोस् है त। आज यति भन्दै म यो सानो भिडियो म यहीँ टुङ्गाउँछु। सम्पूर्ण दर्शकवृन्द, साथीभाइ, मेरा मित्र इष्टमित्रलाई चाहिँ जति सक्नुहुन्छ सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दै म यो भिडियो आज टुङ्गाउँछु। अनि मेरो भिडियो हेरिदिएर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु हुन, धेरैभन्दा धेरै सेयर गरिदिनु हुन अनुरोध गर्दै म आज यो भिडियो टुङ्गाउँछु। हस्त हस्त हस्त, नमस्ते।